गणतन्त्रकै हावापानी खाएर हुर्केका राप्रपाका नेताहरूले राजतन्त्रको पक्षमा बहस विमर्श गरे पनि उच्च नैतिकताका साथ राज्यले दिएको सेवाभोग गर्ने चरित्र फेर्नुपर्ने थियो। तर अरूलाई नैतिकताको पाठ पढाउने राप्रपाका नेताहरू ज्ञानबहादुर शाही, दीपक सिंह लगायतले रत्तीभर पनि लाजै नमानी पीएसओ लिएका थिए। संसदमा गणतन्त्रको हुर्मत लिने यिनीहरूले सोही गणतन्त्रले बनाएको कानुनमै टेकेर खुरुखुरु तलब भत्ता पनि बुझ्ने गरेका छन्। सडकबाटै व्यवस्था फाल्छु भन्नेहरूले किन संसद छिर्ने? संसद नै पस्ने भए आम चुनाव मार्फत जनताबाट बहुमत ल्यायो भने राप्रपाले राज संस्था स्थापना गर्न कुनै आइतबार पर्खिनु पर्दैन। अहिलेको व्यवस्था र संविधान नमान्ने राप्रपाका नेताहरूले संसदमा बसेको भत्ता लिन्छन्, राज्यसँग अङ्गरक्षक माग्छन्, ताल पर्यो भने उपप्रधानमन्त्री एवं मन्त्री बन्न कुदिहाल्छन्। यस्तो चरित्र भएका नेताहरूले आम नागरिकलाई भने गहिरो भ्रममा पारेका छन्। चर्को भाषण र व्यवस्थामाथि जाई लाग्दैमा नागरिकका आवश्यकता पूरा हुँदैनन्। अर्थहीन आन्दोलनले नागरिकलाई शास्ति भइरहेको छ। टाउकेहरूले त आफ्नो रोटी सेक्नु छ, जुन काम उनीहरूले गरिरहेकै छन्। यता राजसंस्था र हिन्दू राज्य पुनर्स्थापनाको माग गर्दै सुरु गरिएको आन्दोलनका कारण राजावादी नेताहरूलाई दिइएको व्यक्तिगत सुरक्षा सरकारले खोसेको छ। आन्दोलन नसकिएसम्म अङ्गरक्षक पुनः खटाइने छैन भन्ने स्पष्ट धारणासहित राप्रपाका नेताहरूसँग भएका पीएसओलाई फिर्ता बोलाइएको हो। गृह मन्त्रालयले हालकै राजनीतिक अवस्थालाई ध्यानमा राख्दै राप्रपाका केही शीर्ष नेताहरूलाई दिइएको सुरक्षा फिर्ता बोलाइएको हो। सरकारको भनाइमा अहिले देशमा भइरहेका आन्दोलन, प्रदर्शन र असन्तोषका घटनामा व्यापक सुरक्षा सतर्कता आवश्यक भएकाले अङ्गरक्षक जस्तो स्रोतलाई प्राथमिक क्षेत्रतर्फ पुनः परिचालन गर्नु परेको हो। यसै सन्दर्भमा बुधबार बसेको प्रतिनिधि सभाको राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा गृह मन्त्रालयले यसको स्पष्टीकरण दिएको छ। बैठकमा राप्रपाका सांसद बुद्धिमान तामाङले पार्टी नेताहरूको अङ्गरक्षक किन फिर्ता बोलाइयो भन्ने जिज्ञासा राखेका थिए। जवाबस्वरूप मन्त्रालयले आन्दोलनका कारण उत्पन्न सुरक्षात्मक जोखिमका कारण तत्कालका लागि पीएसओ फिर्ता लिएको र आन्दोलन स्थगित भएपछि सुरक्षा पुनः व्यवस्था गरिने बताइएको छ।
यो गणतन्त्रबाट पछाडि फर्किने, सङ्घीयताबाट पछाडि फर्किने, लोकतन्त्रबाट पछाडि फर्किने, समावेशिताबाट पछाडि फर्किने विषयले मुलुकलाई फेरि अन्धकारतर्फ लैजान्छ। यसमा हामी सबै प्रष्ट हुन जरुरी छ। त्यसो भएको हुनाले मेरो आग्रह के छ भने संविधानका यी आधारभूत व्यवस्थालाई उल्ट्याउने, संविधानलाई फाल्ने काममा हामी कोही पनि नलागौँ। सरकारको धारणा यही। गणतन्त्र फाल्न मिल्दैन, हुँदैन, यो संविधान फाल्न मिल्दैन, हुँदैन। त्यसका लागि हुने प्रयत्न निरर्थक छन्, त्यसमा नलाग्दिन हुन मेरो सादर अनुरोध छ। सुरक्षाकर्मी फिर्ता गरेको विषय अब हजुरहरूले गर्ने घटनामा सुरक्षा बढ्ता चाहियो, त्यसकारण ती सुरक्षाकर्मीहरूलाई तत्कालका लागि यता सुरक्षा दिन राखिएको हो। यी घटनाहरू भएनन् भने सुरक्षा पुनर्स्थापित गरिन्छ।
केही दिनअघि राप्रपाका नेताहरू ध्रुवबहादुर प्रधान, दीपक सिंह र ज्ञानबहादुर शाहीका अङ्गरक्षक फिर्ता भएको पुष्टि भएको थियो। त्यतिबेला प्रहरी प्रधान कार्यालयले पीएसओलाई आन्दोलन सम्बन्धी ब्रिफिङका लागि बोलाइएको बताइएको थियो, तर त्यस यता सुरक्षा व्यवस्था पुनः बहाल गरिएको छैन। सरकारले आन्दोलनकारी पक्षलाई संविधानका आधारभूत प्रावधानहरू, गणतन्त्र, सङ्घीयता र लोकतन्त्रबाट पछि फर्कन नसकिने स्पष्ट सन्देश पनि दिएको छ। गृह मन्त्रालयको धारणा अनुसार यस्ता संवैधानिक संरचनाहरू उल्ट्याउने प्रयत्नले मुलुकलाई पुनः अस्थिरता र अन्यलतर्फ धकेल्न सक्ने भएकाले सरकार त्यसमा कठोर रहनुपर्ने आवश्यकता देखिएको छ। यसरी सरकारद्वारा चालिएको कदमले राज संस्थाको पुनर्स्थापनाका लागि दबाव सिर्जना गर्न खोज्ने शक्तिहरू र राज्य पक्षबीचको सम्बन्ध थप तिक्ततापूर्ण बन्दै गएको छ। राजावादी नेताहरूको आन्दोलन जारी रहेमा आगामी दिनमा अझ कठोर सुरक्षा तथा प्रशासनिक निर्णय आउन सक्ने सङ्केत पनि मिलेको छ।